आज म राम्रो रास्तामा हिँडाइदिन्छु यसलाई, ठिक छ नि? किनभने यो नानीलाई एउटा इच्छुक पनि रहेछ यस्तै देवी देवता यस्तै के यसलाई म बन्नुको लागि इच्छुक पनि रहेछ।
हो, इच्छा पनि हो, इच्छा पनि हो, देवता आएको पनि हो।
इच्छा पनि रहेछ यसको। देवता उयो पनि हो। त्यो देवता चाहिँ अब चाहिँ म यसको तपाईँहरू खानदानको
के ड्युटीमै हुनुहुन्छ? ए यहाँ भर्खर अब सुरु हुँदैछ।
यसको आजभन्दा बहुत पहिला कमसेकम 6-7 पुस्ताको एउटा कुलधामी बाजे थियो, कुलकै धामी बाजे थियो,
हजुर हजुर हजुर, हाम्रो कोइराला परिवार। हजुर, छ पुस्ता अगाडिको।
एउटा कुलधामी थियो, 6-7 पुस्ता अगाडिको बाजे थियो।
हजुर हजुर।
होइन, यहाँ सोध्नु न, अब फेरि हुनुहुन्छ भने।
त म त्यसलाई उठाउँछु, आज यसलाई छोडिदिन्छु। सीमा खेल्ने झाँक्री हो, अघोरी भने अघोरी हो, मान्छे सीमा बसेको
अघोरी भनेको अघोरी हो, जसले जन्म मृत्यु को हो खेलबाट जिउँदै मुक्ति हुन्छ, कोहीदेखि डराएर हिँड्दैन, त्यही हो। र राम्रो पूजा पाठ गरी आए न भने आफ्नै बालो डाङ्गे चेला को पनि बलि खाइदिन सक्छु म त।
ठिक छ, ठिक छ।
हेर है।
अब तपाईँको शाखा सन्तानमा एउटा ठुलो एउटा धामी भन्दाखेरि नि भुइँपुट्टे धामी जस्तै एउटा थियो बाजे थियो, तपाईँकै थियो हो, बाजे थियो, भुइँपुट्टे धामी थियो, घरको कुलको धामी भने हुन्छ, भुइँपुट्टे धामी थियो। त्यसले पुरा गाईगोठको पूजा गर्ने यताउता गर्ने सबै थियो।
हो, चौरीकोटमा खेलिनेको त्यो
त्यो बाजे थियो। को हो त्यो तपाईँको?
त्यो मेरो बाजे त बाजे नै हो, 6-7 पुस्ता अगाडिको हो है।
कति कुन चाहिँ को हो त्यो?
त्यो त्यो बाजे नै त पर्दैन, नातिहरू पर्छ।
के पर्छ? हो ल, अब त्यो नाति आयो भने तपाईँ कहाँ जान्छ फेरि?
नाति बाजेको टन्न आइकन नातिको आउने छैन।
भाग्नु हो तपाईँ त फेरि तपाईँलाई म अब तपाईँलाई भन्नुहोस्, अब बाइचान्स म तपाईँलाई अब थानमा राख्छु, थानमा बस्छ?
हो, थानमा बस्छ, बस्छ, मेरो डर ल्याङ्ग्रे राख्नु परेन थानमा।
बस्छ? तपाईँले के गर्दैन? थानमा राखिदिन्छ, सबै राखिदिन्छ।
त्यसैले पुरा बैरागी होइन म, बैरागी त बैरागी हो, तर बिहे गरेन भन्दैमा मात्र बैरागी हुँदैन, आफूभित्रको विकार निकालेर फ्याल्न सक्नुपर्छ। अनि पो अघोरी हो त। त त्यत्तिकै हिँडेर हुन्छ, जटाधारी मात्र भएर, दाढी मात्र पालेर हुन्छ? ज्ञानले पनि हुनुपर्छ र शरीरले पनि हुनु सक्नुपर्छ। त्यही अघोरी महादेवको पूजा गरेर हिँड्नुपर्छ, अनि पो हुन्छ त हौ।
ठिक छ, ठिक छ, ल राम्रो छ। म अझै खेला एकछिन यसलाई पानी अघोरी अघोरी होइन, मलाई बाजे जस्तो लोइ ओम नमः क्लिङ क्लाङ ब्लिङ ब्लाङ ढिक्कै नमः लोइ बन्देउता बन्देउ सत्य सत्य खेल्दै लोइ बाजे बाजे झिजु झिजु बाजेहरू आवै खेल्दै खेल्दै आवै सत्यगण सत्यगण पुराण महाराजा महाराज लोइ बाजेहरू तपाईँ एकदम जन्म पत्रिका नै बनाउने बाजे हो, एकदम यो जन्म कुण्डली पनि गर्ने हो, पहिला पहिला जन्म कुण्डली गर्ने हो, अत्यन्त भएर पाठ पूजा पनि गर्ने बाजे हो, अलिकति हस्तरेखा पनि हेर्ने बाजे हो, र अरू भन्दाखेरि अलिकति झारफुकहरू थाले ढेङ्ग्रो पनि बजाउने बाजे।
म बाजे नि है, हो हेरै, म बाजे नै हो। हो ए आउँछ आउँछ।
सत्य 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 अब लोइ सत्य सत्य लोइ सत्य सत्य लोइ सत्य सत्य यसलाई चाहिँ एकदम अब खाप्चे भएर जानु है, सत्य खाप्चे, जय खाप्चे भएर खाप्चे भएर जाने, अब खाप्चे त्यो पुरा अघोरी हटाउने, हटाउने अघोरी हटाउने
ढ्याङ्ग्रो पनि बजाउने म, बनझाँक्रीबाट पनि ज्ञान सिकेको हो मैले। हटाउँदैन म अघोरी, यो मेरो घर परिवारको हो, त्यसैले म हटाउन सक्दैन है बाबु, हटाउने छैन।
नै हटाउनु पर्छ। त किन नानीलाई कतै लगाउँछ फेरि मान्छ मान्छ नै
यसले पनि अघोरीलाई मान्छ, त्यसैले म हटाउने छैन। कुलदोष बचाउने हो, राम्रो बाटोमा लाने हो, त्यसैले यसको चित्त दुखाएर म लान सक्दिनँ। तर वन जङ्गलैमा हिँड्दा पक्कै बजा हुने चोहो साथै बाचा कसम भइहाल्छ।
नै नै अब यो नानीलाई भोलि त्यहाँनिर जङ्गलतिर लैजाला। किन लैजाने जङ्गलमा? किन लैजाने जङ्गलमा?
ज्ञान सिक्न खोज्छ, त्यसैले यसलाई लान्छ।
किन लैजाने?
र यसको जिउमा आउने देवी देउता म एउटा कुलो मात्र हुने छैन, देवी देउताले अरू धेरै खेलाइ हिँड्ने छ है, तर कुललाई पनि मानी लानु पर्छ। सर्वप्रथम कुलै हुन्छ, त्यहाँबाट बाहिरी देवी देउता हुँदै जान्छ। यो हो।
दाउले ल्याउनु त एउटा ल सत्य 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 लु त, लु त बताउनु त लु।
भाले दाइ।
अब त्यो अघोरी कसरी मरेको?
अघोरी अघोरी अघोरी।
के हो, कसरी मऱ्यो? ल भन्नु पऱ्यो। लु म अघोरी नानीलाई के गर्ने? के नानीलाई के हो? तपाईँले यसलाई अघोरी बनाउँछ?
अघोरी बनाउने हो? यसलाई कहाँ लैजाने?
म यसलाई अरू नैमा लान्छु, तर म यसलाई नराम्रो गर्ने छैन, ज्ञान दिन लान्छु।
कहाँ लाने?
मसान कसरी खेलाइ हिँड्छ, मसानलाई चलाउने खेला हुने ज्ञान दिँदै हिँड्छु र काली रक्त कालीको हो पूजा र महाकालको पूजा गर्न सिकाइ लान्छु र म महाकाल मसान
ल, मसान कसरी खेलाउँछ भन्नु पर्यो। मसान कसरी खेलाउँछ? मसान कसरी खेलाउँछ?
मसान एउटा मुरो खुट्टा अघि राखी म त उनीहरूलाई सिद्ध गराई बोला हुने।
ल, मुर्खुट्टालाई बोलाउँछ। ल, पुरा पुरा मसँग खेल्ने आज, म छोड्दैन आज। अघोरीको अघोरी हो म, अघोरीको अघोरी महाअघोरी हो म, ठिक छ नि?
त्यसैले त आएको म, लटे झाँक्री मात्र होइन अघोरी पनि हो भनेर, नत्र म आउँदिनँ थिएँ।
अघोरीको अघोरी महाअघोरी हो।
लटे झाँक्री मात्र होइन अघोरी पनि हो, त्यसैले आएको।
म शमशान घाटमा नि बसेको।
ओ शमशान घाटमा बस्ने त्यही भएर आएको। त्यसैले मैले अरूकोमा पनि लगेँ, तर त्यति बाँकी फुटाएर आइन। तर तेरोमा आउँदा एकैचोटि बाँकी फुटाइ आए होइन।
म त 21 दिन त शमशान घाटमा बसेको,
ओ म मान्छु, ओ मान्छेको मासु पनि खान्छ, ओ मान्छु,
मान्छेको मासु खाएर बसेको, त्यो अघोरी हो म, ठिक छ?
ठिक छ।
मान्छेको मासु खाएर बसेको म त त्यत्तिकै मसँग ज्ञान पाउँछ?
ओ मान्छेको मासु पाउँदैन, मसान सँगै हिँड्नुपर्छ, डुल्नुपर्छ।
मान्छेको मासु खाएर बसेको अघोरी हो।
यो होइन कि शरीरमा मात्र आउँछ, प्रत्यक्ष पनि हुन्छ है।
भन्नु पर्यो, भन्नु पर्यो,
गोली आए
बताउनु पर्यो, बताउनु पर्यो। आज तपाईँ आज ठिक छ, तपाईँ त्यसरी आउनुभयो, त्यो पनि तपाईँलाई मार्छ। अघोरी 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 भन्छ। अघोरीको के तपाईँले यस्तो ज्ञान पाए कि तपाईँको अघोरी भयो? अघोरी कस्तो लुगा लगाउँछ?
म कालो लगाइ हिँड्ने हो, म कालो लगाइ हिँड्ने हो, कालो मै अघोरीले लगाइ हिँड्ने महा कालो महाकालीको पूजा गर्दै हिँड्ने रगतैको बलि पनि खाइ हिँड्ने मै हो।
के लगाउँछ? कालो लुगा कसले लगाउँछ? कहाँ अघोरी कति बजी पूजा गर्छ?
म मध्ये राति मसान घाटैमा गई पूजा गरी आउँछु।
अच्छा अच्छा, र कति बजी कुन चाहिँ दिन पूजा गर्छ मसानको?
म म म त
भन्नु पर्यो, बुझ्नु, म बुझ्नु चाहन्छु। त के के को बलि दियो तपाईँले?
म बोका कुखुरा कालो चिज अर्को बलि खाँदै दिँदै हिँड्ने मै हो र हो घरको कुलै देउताको हो पनि पूजा गरी हिँड्ने मै हो।
यता यता बस्ने बस्ने, यता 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 आउने, यता आउने। सवाल जवाब हुन्छ। जब तपाईँसँग पैसै थिएन, ओगरीमा केही थिएन, त कहाँबाट बोका पायो तपाईँले? कहाँबाट किन्नु पायो?
बोका म अगर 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 रही हुँ म मागी खाने होइन कसैको घर दैलोमा गई माग्ने वाला होइन।
हो कि होइन? तपाईँ त ओगरी हो, त घुम्दै हिँड्यो। कहाँबाट, कसले पैसा दियो?
काम क्रोध लोभ मोह माया त्यागी हिँड्ने म त घरमा पनि थियो है, उतै किन्दै हिँड्ने मै हो।
पैसा कहाँबाट पायो तपाईँले? पैसा बेगर त बोका पाउँदैन त फेरि। होइन होइन, पैसा बेगर त बोका खसी पाउँदैन त। कहाँबाट पायो?
हेरे
कहाँबाट पायो भन्नु पर्यो त्यो पनि।
म जता हुन्छ त्यतै पूजा
लोग्यो होइन, बेगर पैसा कसैले दिन्छ बोकाहरू? कुखुरा बाख्रा दिन्छ। त्यो कुरा लिन्छ, कुरा लिन्छ घरको। किन हामीलाई नि माया लाग्छ, आफ्नो छोरा हो, आफ्नो कुल वंश बढायो भने राम्रो लाग्छ, खुसी लाग्छ। यसरी ओगरी बनाएर कता कता जङ्गलतिर लग्यो, कता कता लग्यो भने यसको वंश खतम भएन?
वंश खतम पार्ने छैन।
छैन होइन, छ, मैले देखिसकेको थिएँ। लैजान्थ्यो यसलाई कहाँ कहाँ शमशान घाटमा बसाउँथ्यो, कता जङ्गलतिर लैजान्थ्यो भन्थ्यो।
त्यो त लान्छ सादा गर्न लान्छ है त,
यता यता यता। ल अब जहाँ लुकेर बसेको झाँक्री हो म, सम्पूर्ण ज्ञान पाएको अघोरीको अघोरी महाअघोरी हो, ठिक छ? अघोरी केसमा छ, केसमा छैन, ठिक छ? अघोरी यसलाई भाङ पनि खानु सिकाउँछ, सिकाउँछ। अघोरीले भाङ खान्छ, भाङ नखाइकन हुँदैन।
खान्छ मान्छु, तर जहिले खाने छैन।
ठिक छ?
वर्षमा एक दुई चोटि मात्र हाम्रो गोरुलाई दिने छ है, तर दिने त्यसरी छैन।
धान धतुरा खानु हुन्छ, हामीले खाएर हिँडेको, त्यस कारण भनेको।
हामी कुलतमा लाने छैन।
अब कुलोमा जाने हो, अब जाने हो, कुलोमा जाने हो, कुलमा जाने हो।
हामी
कुलको आफ्नो बाजे छ, अत्यन्त शक्तिशाली बाजे, ऊ आउँछ बस। अघि नि यही बोलेको थियो, यही अघि बोलिरहेको थियो अघिदेखि, बाजे बोलेको थिएन। बाजे आउँछ त नानी तैँले बहुत राम्रो गरिस्, मेरो खानदानलाई बचाइदिस्, मेरो कुललाई बचाइदिस्, खुसी भएर आउँछ ऊ, ठिक छ नि, खुसी भएर आउँछ ऊ आउँदाखेरि चाहिँ।
खुसी भएर
किनकि यो जब जान्छ जान्छु, जानुपर्छ यो।
उसको आत्माको चाहिँ बाजे आउँछ।
र यसलाई चाहिँ तपाईँहरूले मान गरेर, एउटा थान मान गरेर, सम्मान गरेर, शिवको उयो मूर्तिहरू बनाएर, थाल ढेँडोहरू राखेर एउटा पूजा गरिदिनु, गजाहरू राखेर पूजा गरिदिनुपर्छ। एउटा चाहिँ ओखरीको थान बनाउनु त हौ। म बताउनु, तपाईँ चुप्प बस्नु, हेर्दै जानु है। हेर्नु, त्यसको बादमा बल्ल ऊ आफ्नो थान पाउँछ, ऊ हुन्छ। बेला बेला चाहिँ यस्तो तब जब यसलाई दिगदार हुन्छ, बहुत ज्यादा कसैले दिगदार गर्छ तब बिचमा आउँछ, न त अन्यथा यसलाई गर्दैन। र घरको आफ्नो सृष्टिमा बाजे थियो, एउटा राम्रो जान्ने बाजे थियो, अत्यन्त शक्तिशाली थियो उसमा पनि हो। पूजापाठ गर्ने, धर्मको स्थापना गर्ने र यसरी किताबहरू पनि पढ्ने ज्ञानी बाजे थियो पुरा, ठिक छ नि। र उनले अब आस्ते आस्ते अघि नै यही बोलेको थियो, त्यो घरकोलाई बोल्नु दिएको थिएन। किनभने सृष्टि संसारमा जब कुलै नाश भयो भने चाहिँ के के गर्ने, अब कुलको पतन भयो भने चाहिँ खतम होइन। त्यो अघोरीले नै के गर्ने, उरूले नै के गर्ने, फेरि यो फेरि भोलि पर्सि मर्छ, फेरि यसको कसको दाजुभाइको कसको कसको सन्तानमा यो भएन, भटक्ती आत्मा जस्तै घुमिरहेको छ त्यो संसारमा, मुक्त पाउँदैन यसले। त्यस कारणले हामीले यसलाई बाध्यता हामीले बाँध्नै पर्छ, नबानिकन हुँदैन, एकदम बाँध्नै पर्छ, नभए त यो भोलि पर्सि भट्किन्छ, फेरि भट्किन्छ, फेरि शाखा सन्तानमा आफ्नै दिदीबहिनीको छोराछोरीमा आउँछ फेरि यो भोलि पर्सि मऱ्यो भने पक्का आउँछ, दिदीबहिनीहरूको सन्तानमा फेरि आउँछ, छोरी बिहा भएर जान्छ त्यसमा फेरि आउँछ। किन आफ्नो त सन्तानै छैन, आफ्नो सन्तानै छैन, सन्तानमा त आउँछ नि त। त फेरि आस्ते आस्ते उसको थान भोलेनाथको मूर्ति राखेर त अघोरीको त्यहाँनिर मूर्ति बनाइदिन्छ हामीले, र त्यहाँनिर गजा ढेङ्ग्रोहरू राखेर थालहरू राखेर तपाईँलाई पूजा गरिदिन्छ, मान सम्मान दिइदिन्छ र सब गरिदिन्छ। लेकिन आजबाट चाहिँ यस नानीको शरीरबाट मुक्त भएर त्यो मन्दिरमा स्थापित गर्नुपर्छ, तपाईँ मन्दिरमा बस्नुपर्छ। अबबाट चाहिँ नानीको शरीरमा केही नआउने बनाउनुपर्छ। लु है, सत्यको त सत्य सत्य सत्य।
केहीको कुलको दामे पनि हो, तर बने झाँक्री सिकारीको पनि पूजा गर्ने हो हो, सिकारीको पनि पूजा गर्ने बने झाँक्रीको पनि पूजा गर्ने ओइ ओइ ओ ओ हे ओ गर्थ्यो, तर आज भोलि त्यस्तो छैन।
आउनुपर्छ, त्यो आउनुपर्छ, त्यो आउनुपर्छ। किन पहिलाको बाहुनले, पहिलाको बाहुनले झाँक्रीको पूजा पनि गर्थ्यो, बाहुन पनि गर्थ्यो, र झाँक्रीले बाहुनको पूजा पनि गरिदिन्थ्यो, यता पनि गरिदिन्थ्यो, त्यो गर्दैन।
जनता यो सभा चमा लुटी खाने छ है, सधैँ ब्राह्मण त्यसो हुँदैन।
लु बाजे, तपाईँ तिन पुस्तक होइन सातै पुस्तकको बाजे अब है, खेल्दै मैले बोलाएको थिएँ तपाईँलाई बोलाएको थिएँ मैले।
जो सातै पुस्तक हो म।
लु है, मलाई कोही चाहिन्न, तपाईँ चाहिन्छ।
म कुलकैबाट आएको, म त बने झाँक्रीको पनि चेला हुँ है।
ल तपाईँ अघोरी कहिले पनि आफ्नो सन्तानमा आउँदैन, अघोरी कहिले पनि आफ्नो सन्तानमा आउँदैन।
कोहीमा आउँछ तर आउँछ आउँछ, तर पुरा बैरागी नै थियो बनी आउँदैन।
अघोरी आउँछ आफ्नो चेलाहरूको शरीरमा आउँछ,
म त त्यसकै अघोरीकै सन्तान हुँ है। मैले पनि केला उग्ने देउता अघोरी हो है, त्यसैले
ठिक छ नि, आफ्नो चेलाहरूकोमा आउँछ। अब कुलको बाजे तपाईँको नातिलाई कुन चाहिँ रास्ता लगाउनु खोजेको
म कुलकै बाटो लान्छु, तर अघोरीको पनि यसले पूजा गर्ने छ है।
गर्छ, यताउता गर्ने, यता त विवाह सिवाह गर्नु सकिन्छ, सता सता गर्नु सकिन्छ, पूजापाठ गर्नुपर्छ यसले।
किन?
अब त्यो चिजलाई अघोरीको त्यसलाई त्यति साह्रो याद नगर्ने, अरू घरकै आफ्नो झाँक्रीको थान बनाएर पूजापाठ, शिवकै झाँक्रीको थान बनाएर पूजापाठ गर्ने गऱ्यो भने बल्ल उसलाई सपना सपनामा देखाउने, अरू यताउता पूजापाठ गर्ने पनि सिकाउँछ आफै आफै। ल आस्ते आस्ते जस्तो यो छ त्यस्तै केटी पनि भेट्छ यसले, जस्तो यो छ त्यस्तै केटी पाउँछ यसले, त्यस्तै पाउँछ, धमी त्यस्तै पाउँछ यसले, जस्तो छ यो पनि त्यस्तै त्यस्तै केटी पाउँछ लगभग।
धमिन नै।
त्यो पनि अलिकति सिधा सादा लेकिन रिस उठ्ने मुख चलाउने पाउँछ, कि त आउँछ, ठिक छ नि। र अब चाहिँ राम्रो लानुपर्छ। ल अब बोला तेरो कुल, तेरो झाँक्रीलाई के अरे जे भन्यो त भन्ने। अब तेरो कुललाई आउँछ, कुललाई आउँछ, कुल झाँक्रीहरू आउँछ। पहिला बाजेहरू झाँक्री पूजा
ए कुल बाजेहरू आउन।
त्यो अघोरीले आउँदैन बाजेले। अब किन सबसे ठुलो, जति नै ठुलो होस् न, आफ्नो कुल ठुलो हो,
कुल हो नि त।
कुलै
आफ्नो कुलभन्दा सरा ठुलो हुँदैन, ठिक छ नि। पितृहरूले किन पिण्डदान दिन्छ नि, त्यो पितृले पाउँछ, त्यो पितृ काम बन्छ, आफ्नो रक्षा गर्नुपर्छ, ठिक छ नि।
पितृले पाउने हो नि त।
जो पिण्डदान हुन्छ तपाईँहरूले त्यो पितृलाई दिएको हुन्छ, त्यो पितृले फेरि आफ्नो यस्तो नानीलाई रक्षा गर्नु, त्यही मैले त्यही कार्य अहिले गरेको।
अँ,
जान्ने झाँक्रीले गर्छ, नजान्नेले कहिले पनि सक्दैन, ठिक छ नि। हामीले जगाएको उठाएको उसलाई सोचेको थियो जगाएको, र त्यो अहिले उयो छ उसलाई बिदाबारी गरेको, पूजा गर्ने हो, लेकिन उसलाई उसको ठाउँमा हामीले थपना दिएको।
तर उसले पनि धुप त खोज्छ खोज्नु।
धुप दिँदिने, अब दिँदिने, अब गर्दाखेरि धुप दिँदिने, चलाउनु पर्दैन जरुरत छ,
त्यो अब नदिए पनि उसले बाधा गर्दैन।
गर्दैन। अब चाहिँ घरको कुलले यसको शरीरमा बचाउँछ, धुप धुना दिइदिनु भइगयो। र नानीले त्यो लाइनमा जानु भएन, अब यता झाँक्रीको लाइनमा जानुपर्छ,
कुलको धामीमा जानु पर्यो।
जानु कुल धामीबाट झाँक्री लाइनमा जान्छ, झाँक्री लाइनमा जानुपर्छ नि, ठिक छ नि।
लट्टे झाँक्री लाइनमा।
ल अब बोला तर उसलाई त्यही बाजेले रूप छल गर्छ, बाजेले छल गर्छ। अब बाजे आउँछ, कुलकै आउँछ, पितृ हो त, पिण्डदान लिएको हो, पिण्डदान लियो नाति नातिनी श्राद्ध गर्दाखेरि, पितृ श्राद्ध गर्दाखेरि हो त्यो पिण्ड बुढोले पाउँछ।
हजुर, दिन्थिन्।
अब उनीहरू कर्तव्य बन्छ तपाईँहरूको नानीको रक्षा गर्नको लागि।
हजुर हजुर हजुर।
यति बेला त रक्षा गर्ने हो, त्यति बेला पिण्ड मात्रै खाएर के गर्ने हो, ठिक छ नि। श्राद्धहरू लिएको यस कम समयमा काम आउँछ आफ्नो नानीको रक्षा गर्नुको लागि। त्यो जान्नुपर्छ झाँक्रीहरूले कसरी हामीले खेलाउनुपर्छ, कसरी हामीले बुझाउनुपर्छ, र नराम्रोलाई कसरी हटाएर राम्रो उठाएर नानीलाई सही मार्गको दर्शाउनु दिनुपर्छ।
अब उसको
नभए अघोरी आयो भने नि आफ्नो घर छोडिदिन्छ, परिवार छोडिदिन्छ, त्यसलाई दुनियाँदारको केही मतलब हुँदैन, त्यो आफ्नो परिवार छोडिदिन्छ। त्यस्तो गयो भने त वंशै मिटिगयो, हो कि होइन?
हजुर
त्यस कारणले त्यसलाई चाहिँ उसलाई हटाएर थानमा राखेर हामीले चाहिँ राम्रोसँग कुललाई उठाएर चलाएको अहिले। यस्तो बहुत कम्ती धामी झाँक्रीले गर्छ, जान्नेले मात्रै गर्छ, नजान्नेले
हजुर।
गर्दैन।
गर्दैन। ठिक छ, ठिक छ केटो। अब त्यो सलतेले पनि त्यसलाई अलिकति तिनवटा सलतो अहिले यहीँ खिलाइहाल्छु म। बनाउँछ अब सही आफ्नो ज्ञान दिन्छ।
सही सत्य आउँछ।
उतै शमशान घाटमा लैजान्छ, अब लैजान्छ। तपाईँले 3 वर्ष गरेछ, अब सही रास्ता दिनुपर्छ।
हामी जान्छौँ बनी आउँछ बनी सादा नहा कहिले कहीँ गरी आउँछ बनी हामी रक्षा त गर्ने छ, तर कुनै बन्धन पनि गरी दिने छैनौँ कसैलाई रहे र हामी यस्तो गर्ने छैनौँ। यो पनि पापैको बाटो हुन्छ, तर सही सत्य बाटोमा चाहिँ हिँड्नु पर्छ।
ल ल ल, खुसी लाग्यो। सत्य बाटो हिँड्नुपर्छ, हो कि होइन? सन्तान त बनाउनु पर्छ कि पर्दैन? कुल सन्तान बनाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? वंश चाहिन्छ चाहिँदैन? तपाईँलाई वंश चाहिन्छ चाहिँदैन? तपाईँलाई पिण्डदान दिने चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ नि। तपाईँ यसको छोराछोरी हुनुपर्छ कि पर्दैन? हुन्छ पर्छ कि पर्दैन? हुनुपर्छ कि पर्दैन भनेको? पर्छ कि पर्दैन? पर्छ नि। पऱ्यो भने तपाईँले त पिण्डदान पाउँछ। कसले पाउँछ पिण्डदान?
मैले पाएँ आउँछु।
त फेरि तब नातिहरूले दिएको भोलि पिण्डदान तपाईँले पाउने हो। ल अब सही बाटो दियो। ल अब चाहिँ अब नानीले आफै भन्न, अब हे वनदेवता, हे वनदेवी, हे कुलदेवता, हे कुलपित्रहरू, मेरो शरीरमा बसेको देवी देवताहरू शान्त होइदिनु, शान्ति भन्नु।
हे वनदेवता, हे वनदेवी, हे कुलदेवता, हे कुलपित्रहरू, मेरो शरीरमा बसेको देवी देवताहरू शान्त।
छोड्दा हात अब ठिक छ। बोलाउने तरिका म सिकाइदिन्छु होला, कसै गुरुले पनि सिकाउँदैन यस्तो, ठिक छ। हात यो औँली यसरी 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 आँखा बन्द गर्ने। ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमः।
ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमः।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्र, मेरो शरीरको देवी देवताहरू खेल्दै खेल्दै आउनु।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलपित्र, हे कुलपित्र, मेरो शरीरको देवी देवताहरू खेल्दै खेल्दै आउनु।
आफै भन्छ मलाई किन बोलायो भन्छ, आफै बोलाउँछ। अब
मलाई किन बोलाइ चाहिन्छ?
अब किन बाल बच्चा चलाउनु पाउँदैन। अब उसलाई थान बाचा दियो। ल अब ओम ओम गणेशाय नमः।
ओम ओम गणेशाय नमः।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्र, मेरो शरीरको देवी देवताहरू शान्ति होइदिनु।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्र, मेरो शरीरको देवी देवताहरू शान्त भइदिनुहोस्।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति शान्ति शान्ति।
ओम शान्ति।
हातले यसरी ढोको थियो आफ्नो देवी देवतालाई। राम्रो यसरी होइन, सिधा यसरी, ब्राह्मणको हिसाबमा। ठिक छ। अब काम त अब देखा त, अब कम्पोज दिएर देखा त नबोलाइकन, किनभने बोलाउनु सिकायो, उगो सिकायो, दुई बार मैले सिकाइदिएँ नि कसरी बोलाउँछ कसरी सेलाउँछ।
हजुर।
जब तक तैँले यतिकै बोलाइनु म गरेन आउँदैन। अब त्यति काम त अब आउँदैन।
त्यत्तिकै त आउँदैन नबोलाइकन।
अब काम त आउँछ आउँदैन नि।
हजुर। त्यत्तिकै त आउँदैन।
अब तैँले अब याद गर त, ओम गणेशाय नमः वनदेवता भन्ने भनेर।
ओम।
उठेर बा, उठेर उठेर घुँडा
ल ल ल ल ल ल ल ल,
मेरो गुरु बाबा।
मारेर हो नि।
राम्रो हुनु हुँदैन, राम्रो ठुलो ठुलो राम्रो सद्भावना ज्ञान दिनु भावना राम्रो हुनु है।
खुट्टा खुट्टा ढोग्नुपर्छ गुरुबाको, गुरुबाको।
ल मेरो साथ कला त म आइरहेको छु, राम्रो मनले ल्यायो भने सबैलाई पनि दिन्छु कि न त पिटाइ मात्रै खान्छ यसले। ल
आइरहनु नि हुन्छ। हप्तामा एक दुईचोटि त ज्ञान पनि आउनुहुन्छ
हो, उठेर बाबा, उठेर
ल ल
दादा गुरु बाबा।
गर्नु।
हुन्छ हुन्छ, ल ल ल हरू गरिरहेको छ, म देखिरहेको छु, कमेन्ट समेन्ट गरिरहेको छ, देखिरहेको छु, मैले गरिरहेको छु।
कमेन्ट होइन त साँचो लागेर कमेन्ट।
वाट्सएपमा पनि जोडिरहेको छु कि मसँग त, ठिक छ नि।
हजुर, हजुरले चाहिँ अब मैले भन्दा पनि हजुरले हजुरको चेलालाई केयर गर्नु, तपाईँको छोरा चेला तपाईँको मेनमा रहेछ। अब हामीले त बुझेन, हाम्रो मात्रै छोरा भन्यौँ, हामीले मात्रै एकचोटि कुट्ने पिट्ने गऱ्यौँ।
नै नै यसलाई सही मार्ग दिने, सत्य मार्ग दिने हामी लान्छु र साथमा यसले पनि यसको दिमागहरू आस्ते आस्ते बढ्दै जान्छ, बढी चढी हुँदै जान्छ। पहिलाको जस्तो हुन्न, सामान्य व्यक्ति हुन्न, यसले आफ्नो अझै अझै
हजुर, हवस्
अब यसलाई कसरी निकाल्ने, अब
हुँदै जान्छ।
हवस्,
तपाईँले जिम्मा लिनु।
यसले आफै निकाल्छ, यसले आफ्नो उयो मूर्ति स्थापना गरेर राम्रोसँग पाठ पूजा गर्छ, सद्भावना भएर आफ्नो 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 गर्छ, आफ्नो घरको झाँक्री उसले जोड्छ।
हजुरकै जिम्मा।
यसलाई लाइन्छ। एउटा छलकपट अलिकति घरकै झाँक्रीले छलकपट गरेको थियो कि उयो ढेँग्रो बजाउँछ भनेर।
हवस् गुरु।
त्यति बेला मैले थाहा पाएको थिएँ यो त अघोरी होइन, यो त झाँक्री रहेछ।
ड्याङ्ग्रो बजाउने झाँक्री।
लेकिन यसले छलकपट गरेर अघोरीको पनि पूजा गर्थ्यो र यसले किन कहिले पनि ढेँग्रो बजाउँदैन अघोरीले, डमरू बजाउँछ, लेकिन अघोरीले ढेँग्रो थाल बजाउँदैन।
ड्याङ्ग्रोहरू बजाउँदैन।
ठिक छ, ल हुन्छ, ल हुन्छ हुन्छ, म पनि अब तयार हुन्छु जानु।
हजुर।
गुरु
ल ल, हवस् हवस् हवस्, हुन्छ दिदी,
हुन्छ।
अब हाम्रो गाडी
ल हवस्।
गुरु अब।
चाहिँ।
अहिले जानु।